अत्यन्तै मिठो साउन्ड सिस्टममा रहनुहुने आदरणीय ईश्वर खड्का दाईप्रति मेरो हार्दिक नमन छ। राम लामाप्रति पनि मेरो नमन छ। मिडियामा रहनुहुने हाम्रा आदरणीय क्यामेराम्यान साथीहरू, Fewa television, Gandaki television, Golden Eye television, Pokhara television, सम्पूर्ण आदरणीय टेलिभिजन कर्मीहरूलाई मेरो हार्दिक नमस्कार छ। गीतसँगै तालीले सपोर्ट गर्नुहोस् है। हाम्रो बुढो बुवा साँच्चीकै आज अमरसिंहको चौरमा बस्दा बस्दै मेलाभित्र छिर्नु भएछ। दाइ थोरै मनिटर बढाइदिनु होला। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको। गीतसँगै तपाईँहरूको ताली बज्छ, मलाई थाहा छ। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखा यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा टाढैमा पसिना सुकायो। सिमली छायामा बसी हरिया लामो सास फेरेको। बिचरा बुढो बुवा दाँत छ कि छैन, मकैको ठेला पोको पारेर ल्याउनु भएको रहेछ। बुढालाई विरक्त लागेर होला, चुरोट पनि सल्काउनु भएको छ। छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलानिया भए, छोराहरू पाँचै भाइ मुगलानिया भए। नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, मेरो दुःख लौरो बाहेक छैन अरू सुन्ने। मागेर चोरेर भइन, पसिना नबगाई केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको दुःख गरी। सिमली छायामा बसी हरिया लामो सास फेरेको। ल है त, अलिकति ताली बजाउनु होला गीतसँगै। बिचरा बुढाको दैनिकी कसरी चलिराखेको छ के थाहा, भविष्यको कुरा। छोराछोरी परदेशिएपछि सायद बुढाको त्यही दुःख पनि हुनसक्छ। कहिलेकाहीँ साथ दिने बुढी थिए घर, कहिलेकाहीँ साथ दिने बुढी थिए घर, छोराछोरी सम्झी सम्झी रुन्थी धर धर, छोराछोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा छिट्टै आयो उसलाई पापी काल मलाई भन्दा सिधै आयो उसलाई पापी काल, हात खुट्टा सुनाएर घुमाई उसले चोला। सम्झेर पुराना दिन आँखामा समुद्र छल्कियो, झन् धेरै साहुको ऋण सम्झिँदा यो छाती चर्कियो। सिमली छायामा बसी हरिया लामो सास फेरेको। ल है, बुढाबाको लागि गीतसँगै ताली तपाईँहरू सबैको। झ्याम झ्याम। बिचरा सायद बुढाले यही खिर्ची मिर्ची बेचेर आफ्नो पेट पाल्नुहुन्छ होला। नुन तेल लुगा छैन महँगो रासन, नुन तेल लुगा छैन महँगो रासन, मेरो उमेर भन्दा बुढो सामन्ती शासन, मेरो उमेर भन्दा बुढो सामन्ती शासन। यही व्यवस्था रहन्जेल पाइन सास फेर्न, यही व्यवस्था रहन्जेल पाइन सास फेर्न, मै बुढो नि जान्छु अब सामन्तलाई घेर्न। हे उठ हे हरिया ज्यामी, यो देश खरानी भइसक्यो, कतिन्जेल सहेर बस्ने अब त अबेला भइसक्यो। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको। धन्यवाद। डरै डरले तापै तापले, डरै डरले तापै तापले हिँड्छन् कस्तै बढी झरनाको चिसो पानी। पोहोर साल लडाइँ चल्यो सामन्तलाई मास्न, के गर्यौ नेता मिली भइन हामीलाई बस्न। पोहोर साल लडाइँ चल्यो सामन्तलाई मास्न, के गर्यौ नेता मिली भइन हामीलाई बस्न। संसारमै गरिबको छैन राज्य भन्छ, संसारमै गरिबको छैन राज्य भन्छ, तर पनि यो देशमा, तर पनि यो देशमा ल्याउन हामीलाई मन छ झरनाको चिसो पानी। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी बोक्ने खेतलाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। नमस्ते। धेरै धेरै धन्यवाद छ आदरणीय चर्चित लोक तथा दोहोरी गायक, कुशल कार्यक्रम सञ्चालक, दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपमहासचिव मेरा प्रिय मित्र आदरणीय चोलेन्द्र पौडेलज्यूलाई धेरै धेरै धन्यवाद छ। र ड्यासमा रहनुभएका सम्पूर्ण आदरणीय कलाकारहरू, विशेष गरी युनाइटेड क्लब पोखराका अध्यक्ष आदरणीय सुखबहादुर गुरुङज्यू लगायत सम्पूर्ण युनाइटेड परिवार र यो महोत्सव परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसै गरी युनाइटेड क्लबका संस्थापक अध्यक्ष, त्यसै गरी पोखरामा चिडियाखाना निर्माण गर्नुपर्छ भनेर यो भिजनलाई अगाडि बढाइरहनुभएका र चिडियाखाना निर्माण समितिका पनि संयोजक आदरणीय हिमालय बखरेल सर, त्यसै गरी ड्यासमा रहनुभएका सम्पूर्ण आदरणीय खेतलाको भारी बोक्ने खेतलाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। वारी छन् माइला दाई बोक्दै मसिना, पारी छन् माइली भाउजू पुछ्दै पसिना। वारी छन् माइला दाई बोक्दै मसिना, पारी छन् माइली भाउजू पुछ्दै पसिना। सानै छ भुन्टे तर पिठ्युमा छ भारी, सानै छ भुन्टे तर पिठ्यु।